छ। यस नाटकमा नाग र गरुड बीचको अनन्त दुश्मनी प्रस्तुत गर्दै ईर्ष्या र कपटले नराम्रो परिणाम निम्त्याउन सक्ने यथार्थता, अझ भनौँ सत्यको सदैव जित हुने तर्क देखाउन खोजिएको छ।
परापूर्वकाल, जहाँ देवता र दानवहरूको युद्ध जारी थियो, त्यही परिवेशमा दक्ष प्रजापतिका दुई परम सुन्दरी छोरीहरू कद्रु र विनता ऋषि कश्यपका पत्नी हुन्। एक दिन ऋषि कश्यपले कद्रुसँग खुसी भएर इच्छा अनुसार वरदान दिए। कद्रुले 1000 नागपुत्रको वरदान मागिन् र विनताले भने दुई, तर ती दुई पुत्र नागहरूभन्दा शक्तिशाली हुनुपर्ने वरदान मागिन्। सोही अनुरूप ऋषि कश्यपले कद्रुलाई 1000 नागभन्दा र विनतालाई 2 करोड अन्डा वरदान दिए। समयसँगै कद्रुका 1000 अन्डा फुटेर नागहरू जन्मिए, तर विनताको एउटा पनि अन्डा फुटेर पुत्र भएका थिएनन्। आफ्नी दिदीका पुत्र भएको तर आफ्नो एउटा पनि पुत्र नभएको देखि अधैर्य भई एउटा अन्डा स्वयंले फुटाइदिए। त्यसबाट अरुण नामका अविकसित पुत्र जन्मियो, जसले आफ्नी आमालाई दासी बन्ने श्राप दियो। साथै अर्को अरुण हुने भाइले मात्र दासत्वबाट मुक्त गर्न सक्ने बताए।
एक दिन कद्रु र विनता आफ्नो आश्रम वरपर सँगै हिँडफिर गर्दै थिए। उनीहरूले टाढा समुद्रको किनारमा सेतो घोडा दौडिरहेको देखे। कद्रु सधैँ ईर्ष्यालु स्वभावकी भएकाले उसको मनमा ईर्ष्या जाग्यो। उसले विनतालाई कमजोर र भ्रमित बनाउन खोजी।
हेर त विनता, त्यो परको सेतो घोडा कति सुन्दर छ नि, तर ध्यान दिएर हेर त, त्यसको पुच्छर त कालो रहेछ।
होइन दिदी, त्यसको पुच्छर त पूर्ण रूपमा सेतो छ, चन्द्रमा जस्तै चम्किलो। त्यसको पुच्छर त कालो हुनै सक्दैन।
ए, त्यसो भए भोलि बिहान फेरि हेरौँला। जसको कुरा झुटो ठहरिन्छ उनी अर्काको दासी बन्नुपर्नेछ। मन्जुर छ?
हुन्छ दिदी, सत्यको जित सधैँ हुन्छ, मलाई स्वीकार छ।
विनता आफ्नो कामतर्फ लाग्छिन्, तर कद्रुको मनमा छटपट्टि चलिरहन्छ। उसलाई आवेगमा आएर विनताको सामु बाजी राखेको कुराले सताउँछ, तर ऊ अरू कोहीभन्दा कम भएर झुक्न खोज्दिनन्। गलत कुरालाई सही हो भन्ने बनाउन कद्रुले आफ्ना नाग छोराहरू बासुकी र तक्षकलाई बोलाउँछिन्।
बासुकी, तक्षक, यहाँ आऊ। आज मैले विनतासँग बाजी राखेकी छु। भोलि मैले उसलाई त्यही बाजीमा हराएर आफ्नो दासी बनाउनु पर्छ। तिमीहरू भोलि बिहानै त्यो समुद्र पारीको घोडाको पुच्छरमा गएर यसरी बेरिनु कि टाढैबाट त्यसको पुच्छर कालो देखियोस्।
तर आमा, त कपट हो। धोका दिएर बाजी जित्नु हाम्रो धर्मको विरुद्ध जान्छ। हामी यस्तो पाप गर्दैनौँ।
मूर्खहरू, आफ्नै आमाको आज्ञा टार्ने। यदि तिमीहरूले मेरो कुरा मानेनौ भने तिमीहरू सबै जनमेजयको सर्पयज्ञमा जलेर भस्म हुनेछौ।
विनता कद्रुको दरबारमा दासी भएर बस्छिन्। केही वर्षपछि विनताले वरदान नपाएको दोस्रो अन्डा फुट्छ र त्यसबाट गरुड पुत्र प्राप्त हुन्छ। गरुडले आफ्नी आमालाई दासीको रूपमा देखेर चिन्तित हुन्छ।
आमा, आमा, तपाईँ यहाँ कसरी? आमा, तपाईँ कश्यप ऋषिकी पत्नी, यति शक्तिशाली हुनुहुन्छ, तर पनि कद्रु र नागहरूको दासी भएर बस्नु भएको छ। म मेरो आमाको यो अपमान कदापि सहन सक्दिनँ।
छोरा, यो मेरो भाग्य हो। मैले बाजी हारेकी थिएँ, म मेरो वचनमा बाँधिएकी छु।
हे नागहरू हो, भन, तिमीहरूलाई मेरी आमाको मुक्ति कति मूल्यमा चाहिन्छ? म मेरो आमालाई यो दासत्वबाट मुक्त गराउन जेसुकै गर्न तयार छु।
ए, तिमीले तिम्रो आमाको मुक्तिको लागि जे पनि गर्न तयार छौ? त्यसो भए तिमीले हामीलाई स्वर्गलोकबाट अमृत ल्याएर दिनुपर्छ। यदि त्यसो र त्यसो हो भने मात्र हामीले तिम्रो आमालाई मुक्ति दिनेछौँ।
त्यसो भए मन्जुर छ, म देवराज इन्द्रसँग लडेर भए पनि अमृत लिएर आउनेछु। आमा, मलाई आशीर्वाद दिनु।
नारायण, यहाँ यति रमाइलो हुँदैछ र मेरो उपस्थिति छैन। असम्भव, यस्तो हुनै सक्दैन। अब स्वर्गलोकमा गएर गरुड के गर्दो रहेछ, म पनि हेरौँ न त। नारायण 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 नारायण।
बस न। ऊ त्यहाँ हेर न, देखेनौ? चन्द्रमा देखेन? ऊ देखेन? ऊ त्यो खुट्टा हेर न त्यहाँ यतापट्टि देख्यो?
बिचको के
गरुडको वीरता र मातृभक्ति देखेर प्रभावित हुन्छ।
हे देवराज, चिन्ता नगर्नुहोस्। म अमृत केवल आमालाई मुक्त गराउनका लागि नागहरूको अगाडि राखेको छु। तिमीहरूले त्यसलाई सेवन गर्नु अगाडि नै हजुरले त्यसलाई लैजान सक्नुहुन्छ।
गरुडको सामु आउनुभयो।
प्रणाम प्रभु।
हे पक्षीराज गरुड, तिमीले देखाएको इमान्दारिता, वीरता र साहसबाट म प्रसन्न भएँ। म तिमीलाई वरदान दिन्छु, तिमी अमृत नखाए तापनि तिमी सदा अमर रहनेछौ र आज तिमी मेरो वाहन बन्नेछौ। तथास्तु।
गरुडले काँधमा अमृतको घडा बोकेर ल्याउँछ।
हे कद्रु माता,
कद्रु, विनता, वासुकी र तक्षक सबै उत्सुक भएर हेरिरहेका छन्।
हे कद्रु माता, हे नागहरू, प्रतिज्ञा अनुसार मैले स्वर्गलोकबाट अमृतको घडा लिएर आएको छु। अब चाँडोभन्दा चाँडो मेरी आमालाई यो दासत्वबाट मुक्त गरेको घोषणा गरियो।
तिमी धन्य हौ गरुड। आजबाट विनता स्वतन्त्र छिन्। उनी अब मेरो दासत्वबाट मुक्त भए।
आहा, अमृत, अब हामी अमर हुनेछौँ।
तप सोझा नागहरू, यो अमृत देवलोकको पवित्र वस्तु, यसलाई अपवित्र शरीरले छुनु पनि हुँदैन। पहिले तिमीहरू नदीमा गएर स्नान गरेर पूजापाठ गरेर पवित्र भएर आऊ, तबसम्म यो अमृत कुशकै जगमा सुरक्षित रहनेछ।
ठिक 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 ठिक, गरुडले ठिक भन्यो। आऊ साथीभाइहरू, हामी स्नान गरेर आऊ।
सबै नागहरू स्नान गर्न नदीतर्फ हिँड्छन्। उनीहरू जाने बित्तिकै स्वर्गबाट देवराज इन्द्र गुपचुप आउँछन् र अमृतको घडा लिएर स्वर्ग फर्कन्छन्।
अमृत अमृत।
अमृत कहाँ गयो? यहाँ त अमृत छैन त। यो गरुडले हामीलाई धोका दियो।
मैले त धोका दिएको होइन तक्षक, मैले त केवल अमृत त्यहीँ राखिदिएको। तिमीहरू ढिला आयो, इन्द्रले आफ्नो वस्तु फिर्ता लगिसके।
ओहो, यो कुशमा एक थोपा अमृत भयो नि होला नि, अब यिनी भए पनि चाटौँ।
नागहरूले हतारिएर तीखो कुश चाट्न थाल्छन्। कुशको तीखो धारले गर्दा सबै नागहरूको जिब्रो बीचबाट चिरिन्छ।
छोरा, आज तिम्रो बुद्धि र पराक्रमले मलाई स्वतन्त्र बनायो। कपटी कद्रुको घमण्ड पनि फुट्यो र अहङ्कार नागहरूले पनि आफ्नो सजाय पाए।
हो आमा, सत्यको सधैँ जित हुन्छ। ईश्वर सर्वशक्तिशाली र सर्वव्यापी हुनुहुन्छ। अब हामी स्वतन्त्र आकाशमा
सत्य कुरा कहिले पनि लुक्दैन। नतिजा चाहे ढिलो प्राप्त हुन सक्छ, तर नतिजाले सधैँ सकारात्मक निचोड दिन्छ। असत्यलाई जति ढाकछोप गरे पनि त्यसको नतिजाले कसैलाई भलो गर्ने छैन। आफूसँग जति दिव्य शक्ति भए पनि त्यसको प्रयोग निस्वार्थ मनले सत्यको लागि गरेमा मात्र त्यसको फाइदा गर्छ, अन्यथा त्यसको परिणाम गलत नै हुनेछ।
धन्यवाद।
अब आऊ त तल त त्यसले दिएको थियो हामीलाई।
आहा, कति शक्तिशाली र रोमाञ्चक प्रस्तुति। ठ्याक्कै नाटक दिव्यताको विचलनले देखाए जस्तै डाहा र छलकपट जतिसुकै बलियो देखिए तापनि अन्त्यमा सधैँ सत्यकै जित हुन्छ। म यस नाटकको निर्देशिका बाल्मिका कँडेल, सुकृति मिश्र र सम्पूर्ण टिमलाई एउटा उत्कृष्ट प्रस्तुति देखाएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।